बारेमा हामीले धेरै थोर अध्ययन गरेका छौँ। अध्ययन गर्नु, बुझ्नु, जान्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, ठुलो कुरा होइन। त्यसलाई हामीले जीवनमा कति आत्मसात गर्न सक्छौँ र ती अध्ययनबाट आएका निष्कर्षहरूलाई हामीले हाम्रो जीवन व्यवहारमा कति अप्नाउन सक्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण हुन् भन्ने मलाई लाग्छ। आज पुष्पलाललाई सम्झिरहँदाखेरि एउटा महत्त्वपूर्ण पक्ष, उहाँले जसरी मार्क्सवादी दर्शनलाई जसरी बुझ्नुभयो त्यो रूपमा उहाँले आफ्नो जीवन व्यवहारमा प्रयोग गर्नुभयो। सबभन्दा हामीले मनन गर्नुपर्ने कुरा यहाँनिर छ। हामीले मार्क्सवादका ठुला ठुला दर्शनका व्याख्याहरू गर्न सक्छौँ, घटनाहरूका विवरणहरू सुनाउन सक्छौँ, सूत्रहरू हामीले चाहिँ कण्ठ गरेर भन्न सक्छौँ। तर आज ती हामीले भन्न सक्ने कुराहरू, ती हामीले उपरी रूपमा सुनाउन सक्ने कुराहरू हाम्रा जीवन व्यवहारमा हामीले कतिको चाहिँ व्यवहारमा हामीले अप्नाइरहेका छौँ। हामी एउटा मुख्य कुरो संसारमा दुईवटा वर्गको एउटा लडाइँ छ। मार्क्सले उत्पीडित वर्गलाई, मजदुर वर्गलाई मुक्ति, वर्गले मुक्ति प्राप्त गर्नको निमित्त आफ्नै पार्टी, उत्पीडित वर्गको आफ्नै पार्टी चाहिन्छ। शोषक वर्गको अथवा अर्को भिन्न वर्गको पार्टीले उत्पीडित वर्गको मुक्ति गर्न सक्दैन। त्यसैले उत्पीडित वर्गले, शोषित वर्गले आफ्नै पार्टी निर्माण गर्नुपर्छ, त्यो पार्टी कम्युनिस्ट पार्टी हो भनेर मार्क्सले भन्नुभयो र त्यही कुरालाई आत्मसात गरेर नेपालमा पनि श्रमिकहरूले, मजदुरहरूले, किसानहरूले आफ्नो मुक्तिको लागि कम्युनिस्ट पार्टी नै चाहिन्छ, उत्पीडित वर्गको आफ्नै पार्टी चाहिन्छ भन्ने एउटा निष्कर्षमा पुगेर उहाँले एकदमै अप्ठ्यारो परिस्थितिमा राणा शासनको एउटा चाहिँ क्रूर दमनको बिचमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, जुन नेपालको भूमिमा सम्भव थिएन। उहाँले भारतीय भूमिमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। र आज नेपालका कम्युनिस्टहरू टुक्रा टुक्रामा विभाजित भएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनमाथि साम्राज्यवादी आक्रमण तीव्र रूपमा बढ्दै गइरहेको छ। यत्रो लामो कम्युनिस्ट आन्दोलनको एउटा इतिहास छ। कम्युनिस्ट आन्दोलनमा थुप्रै प्रकारका बलिदानहरू भएका छन्, थुप्रै प्रकारको एउटा कम्युनिस्ट आन्दोलनले उपलब्धिहरू पनि हासिल गरेको छ। विगतको उसलाई हेर्दाखेरि ती उपलब्धिहरू, ती बलिदानहरू, ती शहीदहरूको सपनाहरू आज कहाँ पुगेका छन्, तिनीहरूको चाहिँ मूल्य कहाँ छ? आज हामीले त्यतातिर फर्केर हेर्ने कोसिस गर्नुपर्छ पुष्पलाललाई स्मृति गरिरहँदाखेरि। यहाँ व्याख्या गर्ने कुरा महत्त्वपूर्ण कुरा होइन। मार्क्सले भन्नुभएको मुख्य कुरा बदल्ने कुरा हो। मलाई यहाँ लाग्छ कम्युनिस्ट पार्टी जुन टुक्रा टुक्रामा विभाजित भइरहेको छ, आज पनि नेपाली जनता सर्वहारा श्रमजीवी वर्गहरू एउटै कम्युनिस्ट पार्टी देख्न चाहन्छन्। एउटै कम्युनिस्ट पार्टी बनेर नेपालमा उत्पीडित वर्गको, सर्वहारा वर्गको, किसान वर्गको मुक्ति आन्दोलन अगाडि बढेको देख्न चाहन्छन्। विगतका घटनाक्रमहरूले देखाएको छ, आन्दोलन अगाडि बढ्दा नेताहरू निर्भर रूपले अगाडि बढिरहँदा नेपाली जनताहरू बलिदान दिन सडकमा आएका थुप्रै इतिहासहरू छन्। अहिले पनि नेपाली जनता तयार छ। आज हामीले क्रमशः उनीहरूका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्यौँ भने आज पनि नेपालको एउटा कम्युनिस्ट आन्दोलन कमजोर छैन। तर यहाँ मुख्य समस्या कहाँ छ भने कम्युनिस्ट पार्टीभित्रै मुख्य समस्या छ। कम्युनिस्ट पार्टी बनाउने, कम्युनिस्ट पार्टीलाई नेतृत्व गरेर आएका तपाईँ हामी नेता कार्यकर्ताहरूको बिचमा चाहिँ हाम्रो समस्या छ। हामीले वास्तवमा भन्ने हो भने उत्पीडित वर्गको आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, मार्क्सवादी दर्शनलाई हामीले व्याख्या मात्रै गर्न जानेका छौँ। हामीले त्यसलाई जीवन व्यवहारमा प्रयोग गर्न जानेका छैनौँ, प्रयोग गरिरहेका छैनौँ। आज पनि हामी निम्न पुँजीवादी चिन्तनबाट ग्रसित छौँ। हामीमा एक खालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीका नेताहरूले देखिन्छ वास्तवमा अहिले हेर्दाखेरि यी पुँजीवादी बुर्जुवाहरूभन्दा पनि तपाईँ बुर्जुवाहरू बाटोमा जानुहोस्, तिनीहरू बरु सरल छन्। कम्युनिस्ट पार्टीका नेताहरू बाटोमा जानुहोस्, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू बाटोमा जानुहोस्, उनीहरूमा एउटा दम्म छ। दम्मले क्रान्ति हुन्छ। हामीले पुष्पलाललाई सम्झिरहँदाखेरि पुष्पलालले आफूलाई जीवन व्यवहारमा कसरी प्रयोग गर्नुभयो, जीवनभर अन्तिमसम्म उहाँले कैयौँ दुःख कष्ट हन्डर खाएर कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुभयो, सिद्धान्तको रक्षा गर्नुभयो, कम्युनिस्ट पार्टीको निर्माण गर्नुभयो, अगाडि बढ्नुभयो। तर आज हामी साना साना झोक्काहरूमा, साना साना हुरी बतासहरूमा बाट तपाईँ हामी उडिरहेका छौँ। र यहाँ उहाँलाई सम्झिरहँदाखेरि आज उहाँको जीवन व्यवहार जस्तै मुख्य कुरो, पहिलो कुरो एक नम्बरमा तपाईँ हामी आफूले आफूलाई बदल्न जरुरी छ। हामीले वर्ग पक्षधरता, दर्शनको पक्षधरता, वर्ग दुश्मनको विरुद्धको चाहिँ जनताहरूमा पैदा गराउनु पर्ने आक्रोश, यी चिजहरूलाई जबसम्म हामीले अगाडि बढाउन सक्दैनौँ। वर्ग दुश्मन कुन हो? त्यसले नेपाली जनतालाई, उत्पीडित वर्गलाई, श्रमिकहरूको चाहिँ रगत मासु पसिना कसरी चुसिरहेको छ र हामी दिन प्रतिदिन कसरी गरिब हुँदै गइरहेका छौँ। हाम्रा छोराछोरी जीवनभन्दा प्यारा हाम्रा सन्तानहरू किन विदेशका भूमिमा गएर चाहिँ पसिना बगाइरहेका छन्? छोरी चेलीबेटीहरू अरबका खाडीहरूमा गएर कसरी बिक्री भइरहेका छन्? त्यसलाई कसले बेचिरहेको छ? आज रुँदै हात जोड्दै उहाँ पुगेर चाहिँ चेलीबेटीहरूले मलाई बचाइदिनुहोस् भन्ने चाहिँ क्रन्दनहरू, रोदनहरू गरिरहेका छन्। ती दुश्मनहरूको विरुद्धमा हामीले समन्वय गरेर, सम्झौता गरेर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सकिँदैन। आज समस्या त्यहाँनिर छ। हामीले दुश्मनहरूसँग सम्झौता गरिरहेका छौँ, दुश्मनहरूसँग लेनदेन गरिरहेका छौँ। आन्दोलनलाई उठाएर आन्दोलन अगाडि बढिरहेपछि हाम्रा व्यक्तिगत जीवन, व्यक्तिगत सोच, व्यक्तिगत जीवनका आधारमा हामीले सम्झौता गर्दै हामीले आफ्ना व्यक्तिगत स्वार्थहरू पुरा गरिरहेका छौँ। त्यसकारण पुष्पलाललाई सम्झिँदाखेरि स्मृति गर्नु, पुष्पलाललाई सम्झिनु मात्रै ठुलो कुरा होइन। त्यो दुश्मनको विरुद्ध जसरी पुष्पलाललाई शासक वर्गले, शोषक वर्गले देशमा आउन दिएन, उहाँको शरीरलाई ल्याउन दिएन, उहाँको अस्तित्वलाई ल्याउन दिएन, उहाँले रोग भोगसँग लडेर अन्तिमसम्म पनि एउटा उत्पीडित वर्गलाई जसरी आफूलाई समर्पित गर्नुभयो त्यसरी समर्पित गर्न हामी तयार छौँ। हामीले त्यहाँबाट त्यहाँ उभिएर हामीले सोचौँ, यदि हामीले त्यहाँ उभिएर पुष्पलालले जस्तै अबको चाहिँ कम्युनिस्ट आन्दोलन हामी समर्पित हुने प्रण गर्छौँ भने नेपालको कम्युनिस्ट आन्दोलन जनवाद भन्नुहोस्, समाजवाद भन्नुहोस्, त्यो धेरै टाढाको विषय छैन। त्यो टाढाको विषय तपाईँ हामीले बनाइरहेका छौँ। कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट आन्दोलनलाई भ्रमित गरेर दुश्मनहरूसँग सम्झौता गरेर यहाँका कम्युनिस्टहरूले समाजवादी आन्दोलनलाई टाढाको विषय बनाइरहेका छन्, जनवादको विषयलाई टाढाको विषय बनाइरहेका छन्। त्यसकारण ठुल्ठुला कुरा गरेर व्याख्या विश्लेषण मात्रै गरेर हुनेवाला छैन। यसका लागि हामीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने थुप्रै विषयहरू छन्, धेरै विषयहरू छन्, साना साना विषयहरू छन्, व्यवहारिक विषयहरू छन्, सांस्कृतिक, राजनैतिक हाम्रा जीवन व्यवहारका कुराहरू छन्। तिनमा हामीले गम्भीरतापूर्वक निसङ्कोच छलफल गर्ने आँट गऱ्यौँ भने, साहस गऱ्यौँ भने तपाईँ हाम्रो अगाडि मार्क्स, एङ्गेल्स, लेनिन, माओका महत्त्वपूर्ण शिक्षाहरू छन्। नेपाल कम्युनिस्ट आन्दोलनका, जनआन्दोलनका 10 वर्ष एउटा चाहिँ लडिएको जनयुद्धका महान शिक्षाहरू तपाईँ हाम्रो अगाडि छन्। तपाईँ हामीले कतिपयले राणा शासनदेखि र पछिल्लो पुस्ता पञ्चायतदेखि एउटा चाहिँ आन्दोलन सङ्घर्षबाट अनुभव हासिल गरेर हामी अगाडि आएका पुस्ताहरू छौँ। हामी निस्वार्थ ढङ्गले अगाडि बढ्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन भरभराउँदछ। यदि तपाईँ हामीले आफूले आफूलाई बदल्ने होइन भने अझै कैयौँ पुस्ताले यो हन्डर खेप्नु परिरहन्छ। आन्दोलनमा फुट, विभाजन, टुक्रा यो दृष्टिकोणको कारणले भएको, चिन्तनको कारणले भएको, तपाईँ हाम्रो व्यवहारको कारणले भएको। हामी ठुल्ठुला सिद्धान्तका कुरा गर्छौँ, जनताको बिचमा जाँदाखेरि हामीले पुँजीवादी कार्यशैलीहरू प्रदर्शन गर्छौँ, सामन्तवादी चिन्तनका चाहिँ हामीले प्रदर्शन गर्छौँ। हाम्रो बिचमै हाम्रो व्यवहारमा स्पष्ट छैन। हामी दर्शन द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई चाहिँ अँगाल्ने मान्छेहरू, हाम्रो चाहिँ प्रष्ट दर्शनमा पक्षधरता छैन, सङ्घर्षमा हाम्रो पक्षधरता छैन, हामी अब त्यसमा अल्मलिएका छौँ। त्यसकारण यी विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यिनी सन्दर्भमा कमरेड पुष्पलाललाई हामीले सम्झाउनुपर्छ भन्ने एउटा चाहिँ म छोटो भनाइ यहाँ राख्न चाहन्छु। र अबका दिनहरूमा हामीले यो मञ्चहरूमा मात्रै होइन, अरू कैयौँ प्रकारका चाहिँ एउटा राजनीतिक सम्मेलनहरू, छलफलहरू, बहसहरू हामीले चलाएर अगाडि जानुपर्छ। त्यो दिशामा हामीले अगाडि जाउँ र हामीले शतवार्षिकी यो पुष्पलालको शतवार्षिकी वर्ष मनाइरहेका छौँ। अब यो शतवार्षिकी वर्ष जुन आयोजक समिति छ, यसले पनि कुनै एउटा चाहिँ वर्षभरि कार्यक्रम गरेर उहाँको बारेमा चाहिँ उहाँका योगदानहरूको बारेमा चर्चा गरेर कुनै एउटा निष्कर्ष निकालेको होला। त्यो निष्कर्ष पनि कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण बन्न सक्छ। त्यो निष्कर्षको पनि हामीले प्रतीक्षा गरेका छौँ। यति भन्दै हामी आफूले आफूलाई बदल्न तयार हुँदै अगाडि बढौँ र पुष्पलालका योगदानहरूलाई हामीले हाम्रो जीवन व्यवहारमा प्रयोग गरौँ भन्दै म यहाँ पुष्पलालकै बारेमा छोटा कविताहरू छन्, ती कविता पनि सुनाउँदै म आफू बिदा हुने, यहाँलाई चाहिँ बिदा हुन चाहन्छु। म यो कविता यो सान्दर्भिक पुष्पलालकै विषयमा लेखेको हुनाले म त्यो सुनाउन चाहन्छु। कमरेड पुष्पलालको स्मृतिमा संशोधनवाद विरुद्धको मिसाइल। पुष्पलालको स्मृति संशोधनवाद विरुद्धको मिसाइल। कमरेड पुष्पलाल उनी विचार थिए, वर्गयुद्धको सेनानी, नेपाली माटोको आवाज, शोषितहरूको प्रतिनिधि, हाम्रो विगत, वर्तमान र भविष्यलाई जोड्ने सम्प्रेषक। स्मृति भन्नु फुल अर्पण मात्र होइन, स्मृति भन्नु फुल अर्पण मात्र होइन, स्मृति जागरण हो, क्रान्तिको नयाँ घोषणा हो। जहाँ संशोधनवाद साम्राज्यवादी छायामा वर्गयुद्धको बादल बनेर उभिएको छ, यस बेला यो स्मृति प्रतिरोधको ज्वालामा मिसाइल बनेर पड्किनुपर्छ। यस बेला यो स्मृति प्रतिरोधको ज्वालामा मिसाइल बनेर पड्किनुपर्छ। पार्टीभित्रै पलाएको छ नयाँ रोग, सहमति, सन्तुलन, सत्ता मोहको संयोग, शब्दमा मार्क्सवादी भन्दै दृष्टिकोणमा सामन्तको नाइके, यस्तो पाखण्डका विरुद्ध स्मृति बन्नुपर्छ मिसाइल। कमरेड पुष्पलालको बाटोमा सिद्धान्तमा बन्नुपर्छ सृजनात्मक, बाल्नुपर्छ निष्ठाको दियो, जहाँ सिद्धान्त र व्यवहार एकै रेखामा बल्नुपर्छ, चल्नुपर्छ, जहाँ सिद्धान्त र व्यवहार एकै रेखामा चल्नुपर्छ, जहाँ जनताको आस्थामा पार्टी र सडकमा वर्ग समन्वयका विरुद्ध दन्किनुपर्छ वर्गयुद्धको राँको। स्मृति अब क्रान्तिको पुनर्जीवन हो, स्मृति अब क्रान्तिको पुनर्जीवन हो। नवसंशोधनवाद विरुद्धको प्रहार मिसाइल हो। पुनः पुनः बन्नुपर्छ दृष्टिकोणको हतियार, पुनः पुनः बन्नुपर्छ दृष्टिकोणको हतियार, अनि बल्ल हुन्छ साँचो अर्थमा हाम्रो साथमा प्रत्येक स्मृतिमा कमरेड पुष्पलाल, अनि बल्ल हुनुहुन्छ साँचो अर्थमा हाम्रो साथमा प्रत्येक स्मृतिमा कमरेड पुष्पलाल। हस्त, धन्यवाद। क्रान्तिकारी।